लसुन खेती सम्बन्धीको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईहरुले पनि यस्तै लसुन बनाउन सक्नुहुनेछ। यो भिडियो पुरा हेर्नुहोस्, सर्टकटमा सम्पूर्ण जानकारी हामी दिँदैछौँ। सबैभन्दा पहिला लसुन लगाउने भनेको जाडो समयमा हो। जब गर्मी बढ्न थाल्छ त्यसपछि लसुनका बोटहरू जाडो समय र हल्का गर्मी बढ्ने बेरसम्म लसुन केही ठुलो हुन खोज्छ, ठुलो हुन्छ, यसले आफ्नो शरीर बढाउँछ। त्यसपछि जब गर्मी बढ्छ, जब चैत होइन वैशाखतिर जान्छ, त्यसपछि यसले आफ्ना गानो हाल्न थाल्छ। र अहिले यो फागुन महिना लाग्न चाहिँ लागेको छ भनेपछि पुसको अन्तिमतिरको यो अहिले यो लसुन खेतीको दृश्य मैले तपाईँलाई देखाएको छु। अब हामी जाम लसुन कसरी राम्रो बनाउन सकिन्छ। सबभन्दा पहिला बिउ हामीले राम्रो चाहिँ लिनुपर्छ, अलि उन्नत खालको राम्रो ठुल्ठुलो पोटी भएको बिउ लिनुपर्छ। त्यसपछि बिउलाई बराबर दूरीमा एक एक भित्ताको दूरीमा हामीले जसरी यहाँ लगाइएको छ त्यसरी लगाउनुपर्छ। र यो चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ, लसुनको बिउ राम्रो र दूरी मिलाउनुपर्छ। र त्यसपछि लसुनमा हामीले प्रारम्भिक मल, कुखुराको, गाई भैँसीको यस्तो प्रारम्भिक जुतो यस्ता चिजहरू छन् भने अनिवार्य रूपमा सकभर प्रारम्भिक मल हाल्नुपर्छ। यसमा धेरै राम्रो खेती हुन्छ। हामीले विकासे मलको मात्र भर गरियो भने त्यति राम्रो हामीले खेती बनाउन सकिँदैन। र लसुन लगाउँदाखेरि सबभन्दा राम्रो कसरी बनाउने त भन्दाखेरि लसुनलाई धेरै पटक गोड्ने, खन्ने, जरा हल्लाउने र यसको बोटहरू चाहिँ मराकमुरुक पार्ने, यसरी मराकमुरुक पार्ने यस्तो काम गरियो भने यो लसुन चाहिँ जब हामीले प्याज जस्तो मर्काइयो भने त्यहीँबाट त्यो लसुनका ती पोटीहरूबाट आँकुरा हाल्छ र लसुन खेती बिग्रिन्छ। त्यसकारणले लसुन लगाउनभन्दा अगाडि जुन यहाँ हामीले छापो हालेका छौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो छापो छ नि, यो खरको छापो हो। यसरी तपाईँहरूले पात पतिङ्गर खरहरू केही पनि हजुरहरूले यसमा हाल्न सक्नुहुन्छ। सबभन्दा मेन लसुन खेतीलाई सबैभन्दा मेन भनेको यही छापो हाल्ने हो। मल मजाले हालेर राम्रोसँग खनमेल गर्ने, त्यसपछि छापो हालिदिइसकेपछि त्यो छापोको कारणले चिस्यानको काम पनि गर्छ, झारहरू आउन पनि दिँदैन, अनि झारहरू आउन पनि दिँदैन। अनि त्यसपछि तपाईँको चाहिँ चिस्यानको काम पनि यसले गर्छ र हामीले यसलाई गोडिराख्नु पर्दैन। र त्यसपछि यो एकदमै राम्रो हुन्छ। र बेला बेलामा सिँचाइ र बिचमा मल पुगेन भने यसमा हामीले त्यो धुलो खालको मलहरू सरर छरेर पानी हालिदिन सक्छौँ। त्यसले गर्दाखेरि पनि लसुन राम्रो हुनसक्छ। तपाईँहरूले अनिवार्य के बुझ्नुपर्छ भन्दाखेरि लसुन खेती भनेको हामीले मल चाहिँ चाहिन्छ है। लसुन प्याजलाई मल, काउली, लसुन प्याज जे खेती लगाए पनि मल चाहिँ चाहिन्छ है भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। मल बिना कुनै पनि खेती हुँदैन। मल राम्रोसँग हालिसकेपछि अनिवार्य रूपमा तपाईँहरूले छापो हाल्नुहोस् र छापो हालिसकेपछि फेरि तपाईँहरूले अनि छापो हालिसकेपछि टाइम टाइममा तपाईँहरूले सिँचाइ गर्ने र यसलाई कति पनि नगोड्ने, केवल झार आउन नदिने। झार आयो भने माथि माथिको सतहबाट तपाईँहरूले झार निकालिदिनु पर्ने हुन्छ। झार आयो भने फेरि यो राम्रो हुँदैन। र यसरी तपाईँहरूले चाहिँ लसुन खेती एकदम राम्रो बनाउन सक्नुहुन्छ। हामीले यो लगाएको बेलामा पनि तपाईँहरूलाई लसुन कसरी राम्रो बनाउन सकिन्छ भनेर छापोसहित हालेको देखाएका थियौँ, मलहरू हालेको पनि देखाएका थियौँ र अहिले पनि तपाईँहरूलाई हामीले यो फुटेजहरू देखाउँदैछौँ। तपाईँहरूले पनि यसरी लसुन धेरै राम्रो बनाउन सक्नुहुन्छ। र जब लसुन उखाल्ने समय हुन्छ त्यो बेला हामीले अब यसमा चाहिँ ठिक्क हामीले सिँचाइहरू त गरिराखिएको हुन्छ, तर यसलाई चाहिँ पाँच छवटाको यो पातहरू पोको पारेर यसलाई चाहिँ हामीले चुल्ठी बनाइयो भने त्यो पातहरू लड्ने क्यार्ने हुँदैन र पातहरूमा डाँठहरूमा भएको शक्ति जति सबै लसुनको गानामा जान्छ, यसरी सबै गानामा जान्छ र त्यसपछि लसुन अझै ठुलो पोटी र राम्रो हुन्छ। हामीले यसलाई यत्तिकै छोडिदियौँ भने यी पातहरू चाहिँ यतै तल जाने होइन, अनि कुहुने क्यार्ने हुन्छ नि त। अनि त्यसपछि हामीले यो पातहरूलाई सम्हालेर यहाँ चुल्ठी बनाइदियौँ भनेदेखि तपाईँको लसुनले पात र डाँठमा भएको शक्ति जति सबै चाहिँ गानामा लान्छ र लसुन राम्रो हुन्छ। त्यो चाहिँ हामीले लसुन उखाल्नभन्दा एक महिना अगाडिबाट नै त्यो गरेर राख्नुपर्छ र सफा पनि हुन्छ। र यसरी हामीले लसुन खेती गर्न सक्छौँ। लसुन खेती गर्दाखेरि तपाईँहरूले अनिवार्य रूपमा छापो हाल्नुहोला, समय समयमा पानी हाल्नुहोला। लसुनमा मल पुगेन भने धुलो मल माथिबाट हालेर सिँचाइ गर्नुहोला र सुरुमा पनि मल राम्रोसँग हाल्नुहोला। राम्रो दूरी ट्याक्क एक एक भित्ताको दूरी मिलाएर अलि उन्नत खालको राम्रो पोटीहरू बनाएर लसुन लगाउनु भयो भने तपाईँले लसुन धेरै राम्रो बनाउन सक्नुहुन्छ। र हाम्रो यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, thank you so much, धन्यवाद।